Answer writing guidance on NAS NFRS related questions in audit. सबभन्दा सुरुमा एनएएस एनएफआरएस कुन कुन सब्जेक्टमा आउँछ भन्ने कुरा गरौँ। एडभान्स एकाउन्टिङमा यसलाई 15 देखि 20 मार्कको आइरहेकै हुन्छ अनि अडिट एन्ड एसुरेन्समा पनि 15 देखि 20 मार्कको आइरहेको हुन्छ। आज चाहिँ स्पेसल्ली मैले अडिट र एसुरेन्सको कुरा गर्न गइरहेको छु, किनकि म्याक्सिमम् यसैमा हामीले एन्सर कसरी लेख्ने भन्ने कुरा अलिक कन्फ्युजन भइरहेको हुन्छ। सबभन्दा सुरुमा अब मेजर मिस्टेक के हुन्छ भने एक्ज्याक्ट प्रोभिजन र किवर्ड मिसिङ भएको हुन्छ। अब हामीले एक्ज्याक्ट प्रोभिजन र किवर्डहरू पढिरहेकै हुन्नौँ। अब जस्तो कि एनएएस 37को कुरा गर्दाखेरि त्यहाँ प्रोभिजन हुनको लागि के के कन्डिसन मिट हुनपर्छ भन्ने तिनवटा क्राइटेरिया दिएको छ। अब यो तिनवटा क्राइटेरिया ठ्याक्क जे छ त्यही लेख्यौँ भने हामीले मजाले मार्क स्कोर गर्न सक्छौँ। अब यो तिनवटा क्राइटेरिया नलेखेर अब प्रोभिजनको बारेमा यताउता गफ दियौँ भने हाम्रो मार्क राम्रो आउन सक्दैन। मेन कुरा हामीले प्रोभिजन राम्रोसँग पढ्न पऱ्यो अनि प्रोभिजन राम्रोसँग पढिसकेर राम्रोसँग बुझेपछि अब त्यसको किवर्ड पनि पढ्न पऱ्यो। त्यही भएर किवर्ड र यो प्रोभिजन अलि मिसिङ भएको हुन्छ, मिस्टेक नम्बर 1। क्वेसन नम्बर 1मा मानौँ हामीले सुरुमा प्रोभिजन पनि लेख्यौँ, त्यसपछि कन्क्लुजन लेख्यौँ। अब कन्क्लुजनमा म्यानेजमेन्टले यो गर्न हुन्छ यो गर्न हुन्न, कि त म्यानेजमेन्टले यो गरे त्यो गरे भन्ने कुरा लेखिन्छ, तर मेन कुरा लेख्न पर्ने अडिटर रिलेटेड कुरा लेखिन्न, त्यही भएर पनि हाम्रो मार्क आउन्न। अनि अर्को मेन कुरा यो I'm auditor, जस्तो कि सुरुमा धेरै स्टुडेन्टहरूले आफू चाहिँ अडिटर भयो जस्तो एन्सर लेख्ने गरिरहेका हुन्छन्। जस्तो कि as a auditor I would do this, I would do that भनेर लेखिरहेको हुन्छ, त्यो एकदम रङ हो। अब कुनै कुनै सजेस्टेडमा हामीले एन्सर त्यसरी पनि लेखेको हुन्छौँ, तर त्यसरी लेख्ने होइन। हामीले अडिटरलाई जहिले पनि एउटा थर्ड पर्सनको रूपमा हेरिन्छ, त्यही भएर एन्सर लेख्ने बेला पनि auditor shall do this, auditor should do that भनेर यसरी लेख्ने हो। अब के कभर गर्नुपर्छ त एनएएस एनएफआरएसमा? मैले एकाउन्ट र अडिट दुवै रिलेटेड कुरा गरिरहेको छु यहाँ। सबभन्दा सुरुमा हाम्रो एनएस 1, एनएस 1मा प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट, यो एकदम बेसिक स्ट्यान्डर्ड हो। अब यसलाई हामीले एनए अडिटसँग लिङ्क गर्दाखेरि एनएसए 570 यसरी लिङ्क गर्न सकिन्छ। अब कुनै कुनै क्वेसनमा यो गोइङ कन्सर्नको रिलेटेड कुरा आयो भने त्यसमा एनएस 1 पनि मिसाउन सकिन्छ अनि अडिटरको कन्क्लुजनको पार्टमा हामीले 570 पनि मिसाउन सकिन्छ। त्यस्तै एनएस 2मा इन्भेन्ट्री, त्यसपछि क्यास फ्लो, क्यास फ्लोबाट खासै अडिटमा भन्दा पनि एकाउन्टमा क्वेसन आइरहेको हुन्छ। अब अडिटमा आउँदै आउन्न भन्ने कुरा त होइन, तर यसबाट अलिक क्वेसन बन्न सक्दैन, किनकि हामीले म्याक्सिमम् यो गर्ने भनेको न्युमेरिकल क्वेसन हो, यसबाट थ्योरिटिकल क्वेसन अलिक कम सोध्छ जस्तो लाग्छ। एनएस 8को कुरा गर्दाखेरि यसलाई 540सित एनएसए 540सित लिङ्क गरेर लेख्यौँ भने एन्सर पनि राम्रो हुन्छ। एनको कुरा गर्दाखेरि इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडलाई पनि एनएसए 520 सब्सिक्वेन्ट इभेन्टसँग रिलेटेड गरेर हामीले एन्सर लेखेको राम्रो। अनि अरू त यो जेनरल कुरा भइहाल्यो। अनि बाँकी अलि इम्पोर्टेन्ट यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हरेक एक दुई आइटममा आइरहेकै हुन्छ यो। अनि आजकल यो गभर्मेन्ट क्लाइन्टबाट पनि क्वेसनहरू आइरहेकै हुन्छ एनएस 20, त्यसपछि एनएस 21, 23, 24, 24मा रिलेटेड पार्टी डिस्क्लोजरको कुरा हामीले यता एनएसमा पनि पढिन्छ अनि एनएस र एनएसएमा पनि पढिन्छ। त्यही भएर यो एन्सर लेख्ने बेलामा यदि अडिटको पार्ट, अडिटको स्ट्यान्डर्ड कुनै लिङ्क गर्न सकिन्छ भने त्यो लिङ्क गरेको राम्रो। खासै धेरै छैन, यो एउटा दुईवटा तिनवटा चारवटा मात्रै हो। त्यही भएर यो राम्रोसँग पढ्यौँ भने यसलाई लिङ्क गरेर हामीले लेख्यौँ भने हाम्रो मार्क अलि धेरै आउन सक्छ। अनि अर्को NAS 37 provision, contingent liability अनि कन्टिजेन्ट एसेट, यो पनि इम्पोर्टेन्ट छ, आइरहेकै हुन्छ यसबाट। अघि मैले प्रोभिजनको क्राइटेरिया मिट गर्ने कन्डिसन पनि यसैमा छ। अनि अर्को एनएस 41 अहिलेसम्म खासै आएको छैन, तर हाम्रो आइक्यान बुकमा यो पनि भएको कारणले गर्दा आउन सक्छ भन्ने हो। यो पनि एकचोटि हेरेर गएको राम्रो, सानो स्ट्यान्डर्ड हो, त्यही भएर खासै टाइम लाग्दैन यसमा। अनि यहाँ अरू छुटेको भनेको एउटा एनएस 12 हो, यो इन्कम ट्याक्स। यसबाट खासै क्वेसन आजकल आएको देखिन्न, तर पहिला पहिला इन्कम ट्याक्सबाट पनि क्वेसन आइरहेकै हुन्थ्यो। एनएस 12 इन्कम ट्याक्सबाट पनि त्यो पर्मानेन्ट डिफरेन्स, टेम्पोररी डिफरेन्सको टपिकहरूबाट पनि क्वेसनहरू आइरहेकै हुन्थ्यो। अनि अर्को एनएस 11 कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने, त्यो पनि आउँदैन, किनकि अब त्यसलाई पनि एमा मर्ज गरेको छ हाम्रो एनएफआरएस 15मा। अनि अर्को एनएफआरएस 17 र 18 लिज र रेभेन्यू, त्यो पनि यहाँ इन्कर्पोरेट भएको गर्नाले अब त्यो पुरानो आउँदैन भन्ने एजम्सन हो। अब आउँदै आउँदैन भनेर ग्यारेन्टी दिन सकिन्न, त्यही पनि अब आयो भने पनि हामीले एनएफआरएस 15 र 16लाई राम्रोसँग पढ्नुपर्छ अनि एनएफआरएस 15 र 16कै प्रोभिजनको बेसमा हामीले त्यो एन्सर दिनुपर्छ। त्यही भएर अब त्यो पुरानो स्ट्यान्डर्ड नपढेकै राम्रो भन्छु। बरु त्यो पढ्नभन्दा यसैलाई अलि राम्रोसँग यसमा कन्सेप्ट क्लियर भएर गयौँ भने हामीले एन्सर लेख्न सक्छौँ राम्रोसँग। अब यो त भयो कभरेजको कुरा, के कभर गर्न सकिन्छ भनेर। अब मेन प्रब्लम, मैले यो भिडियो बनाउनुको मेन रिजन यही हो, एन्सर कसरी लेख्ने भनेर। अब अडिटमा।
सबभन्दा सुरुमा त हामीले थाहा भएको कुरा हो, तिनवटा पोर्सनमा डिभाइड गर्नुपर्छ, प्रोभिजन, त्यसपछि गिभन केस अनि कन्क्लुजन। अनि अब प्रोभिजनको कुरा गर्दाखेरि एकदम जे प्रोभिजन हो ठ्याक्क सबभन्दा सुरुमा त अब क्वेसन राम्रोसँग पढ्ने, कुन एनएएस हो भनेर लिङ्क गर्न सक्नु पऱ्यो, अनि त्यसको प्रोभिजन के छ त्यो एक्ज्याक्ट लेख्न पऱ्यो। त्यति भएपछि सुरुको पोर्सन कभर हुन्छ हाम्रो। त्यसपछि अब सेकेन्डमा खासै केही छैन, हामीले क्वेसन जे हो त्यसलाई जो अलि सानोमा short and sweet concise summary जस्तो बनाएर क्वेसनलाई हामीले यहाँ लेख्न सक्छौँ सेकेन्ड पोर्सनमा। अब थर्ड पोर्सनमा मेन इम्पोर्टेन्ट भनेको कन्क्लुजन। कन्क्लुजनमा सबभन्दा सुरुमा त अब यसलाई राम्रोसँग हेर्नु होला, यहाँ मैले लेखेको कुराहरू। First mention what action the company should take to comply with NAS भनेको कम्पनीले के गर्नुपर्छ त एनएएस कम्प्लाई गर्नको लागि त्यो कुरा लेख्नु पर्यो। त्यसपछि अडिटरले के भेरिफाई गर्ने हो त अनि के इन्स्योर गर्ने फाइनेन्सियल स्टेटमेन्ट त्यो लेख्न पर्यो। जस्तो कि अब क्वेसनमा हामीले एनएस 8को कुरा गरिरहेछ भने एस्टिमेटको कुरा हुनसक्छ, पोलिसीको कुरा हुनसक्छ, त्यो भेरिफाई गर्छ अडिटरले। त्यस्तै एनएस 20को कुरा हो भने गभर्मेन्ट ग्रान्ट रिलेटेड कसरी ट्रिटमेन्ट गरेको, कसरी एकाउन्टिङ गरेको त्यो भेरिफाई गर्नुपर्छ भन्ने कुरा हुनसक्छ। त्यही भएर क्वेसन अनुसार यहाँ एन्सर लेख्ने। त्यसपछि यो घोक्नै पर्छ भन्छु मैले, यो घोकेकै राम्रो यति, यो लास्टको दुईवटा लाइन। यदि कम्पनीले कम्प्लाई गरेको भने फाइनेन्सियल स्टेटमेन्ट फेयरली प्रेजेन्टेड छ, त्यसपछि कम्पनीले कम्प्लाई गरेको छैन भने अडिटरले मोडिफाई ओपिनियन इस्यु गर्नुपर्छ हो। यति कुरा हो। मेन चाहिने भनेकै हामीले यही हो, यही अडिटले फरक पार्ने। यहाँ थर्डदेखि हो, थर्डमा त अब क्वेसन अनुसार एन्सर लेख्न पर्ने भयो, तर यो लास्टको दुइटा घोकेकै राम्रो। यदि जस्तो क्वेसन आए पनि अडिटरको यदि ओपिनियन बारे केही कुरा लेख्न छ भने लास्टमा यो दुइटा कुरा लेखे हुन्छ। कम्पनीले कम्प्लाई गरेको भने फाइनेन्सियल स्टेटमेन्ट फेयरली रिप्रेजेन्ट छ, प्रेजेन्ट गरेको, यदि रिफ्युज गर्यो भने अडिटरले यो मोडिफाइड ओपिनियन दिनुपर्छ। यति लेख्यौँ भने हाम्रो एन्सर कम्प्लिट हुन्छ। अब अर्को कुरा हामीले आइक्यानको सजेसनमा हेर्न सकिन्छ, त्यहाँ पनि हामीलाई एन्सर दिएको हुन्छ, तर यो जुन फर्मेट मैले माथि भने त्यो फर्मेटमा क्वेसन दिएको हुन्न। अनि कतिपय मैले सजेस्टेड हेर्दाखेरि यो अडिटरको कुरा सजेस्टमा दिएकै छैन कि अडिटरले यस्तो गर्नुपर्छ, अडिटरले यो गर्नुपर्छ भन्ने कुरा कुनै पनि सजेस्टमा छँदै छैन। अब कुनै एउटा दुइटामा भयो होला, नत्र म्याक्सिमम् क्वेसनमा यो अडिटरको कुरा आएकै छैन कि सजेस्टेडमा। तर हामीले त इक्जाममा एन्सर लेख्न पऱ्यो। अब त्यो कसरी लेख्ने भन्ने कुरा अब यहाँ मैले एउटा प्रम्प्ट बनाइदिएछु। हामीले च्याट जिपिटीको युज गरेर आइक्यानको सजेस्टेड एन्सरलाई हामीले आफ्नो भर्जनमा मोल्ड गर्न सकिन्छ। त्यही भएर यो प्रम्प्ट पनि एकदम इम्पोर्टेन्ट छ। यो प्रम्प्ट हामीले कपी पेस्ट गरेर च्याट जिपिटीमा हाल्यौँ भने अनि यहाँ आइक्यानको क्वेसन र आइक्यानको एन्सर राख्यौँ भने हामीलाई जस्तो एन्सर चाहिन्छ, हामीले एक्जाममा जस्तो एन्सर लेख्ने हो त्यस्तै च्याट जिपिटीले हामीलाई दिन सक्छ। अब त्यो कसरी गर्ने भनेर मैले यहाँ च्याट जिपिटी खोलेछु। सबभन्दा पहिला त मैले दिएको प्रम्प्ट यहाँ कपी गर्ने, यसरी प्रम्प्ट कपी गरेँ। अब मानौँ मैले यो क्वेसन नम्बर 1 मानौँ, यसलाई कपी गरेँ मैले क्वेसन नम्बर 1। क्वेसन कपी गर्ने सुरुमा यसरी यहाँ ल्याएर क्वेसन भनेर यहाँ पेस्ट गरिदिने, अनि थोरै स्पेस छोड्ने, फेरि यहीँ सजेस्टेडमा जाने, यसरी एन्सर कपी गरेर एन्सर भनेर यहाँ पेस्ट गरिदिने। इन्टर गऱ्यौँ भने हामीलाई जस्तो मोडमा जस्तो फर्मेटमा हामीलाई एन्सर चाहिएको त्यसले त्यस्तै एन्सर दिन्छ। इक्जाममा पनि यसरी लेख्ने। अब क्वेसन नम्बर 1मा अब यो क्वेसन सोध्यो मानौँ, अब सुरेन्द्रले यस्तो गर्यो यो गर्यो भनेर क्वेसन थियो, how would company treat भनेर सोध्यो भने सबभन्दा सुरुमा एज पर प्रोभिजन यो एनएस 37को प्रोभिजनले यो भनेको, त्यसपछि अर्को कन्डिसन यो मिट भएन भने यो गर्नुपर्छ। त्यसपछि अब गिभन केस के छ, गिभन केसमा गिभन केस लेख्ने। त्यसपछि कन्क्लुजनमा अब यो since all the condition are met भयो। यदि कम्पनीले यो कम्प्लाई गरेको भने के गर्छ अडिटरले, यदि गरेको छैन भने के गर्छ भनेर यहाँ लेखिदिने यसरी। अब यसलाई अब यो धेरै धेरै भयो जस्तो लाग्छ भने अब आफ्नो हिसाबले यो हामीले प्रम्प्ट मोड गर्न सक्छौँ। अब मलाई धेरै लामो जस्तो लाग्यो भने यहाँ लेख्न सक्छु मैले। अब अझै कन्साइज बनाउन सक्छ यसले, यसरी हुन्छ। यसरी गऱ्यौँ भने हामीले राम्रोसँगै एन्सर लेख्न सकिन्छ क्वेसन नम्बर 1मा। अब अडिटरको ओपिनियन रिलेटेड कुरा पनि खासै टेन्सन हुने भएन। मेन कुरा त्यही प्रोभिजनहरू राम्रोसँग पढ्न पऱ्यो, त्यही हो।